नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। नाकाबन्दीको समयमा उपत्यका बाहिरबाट ल्याइएका ग्यास सिलिण्डर 7वटा ग्यास उद्योगले आजदेखि सार्दैछन्। एलपी ग्यास महासंघले काठमाडौँ उपत्यकाका उपभोक्ताहरूका लागि उपत्यका बाहिर मात्र बिक्री वितरण हुँदै आएका नेपाली ब्राण्डका सिलिण्डरहरू आजदेखि 8 गतेसम्म निशुल्क सट्टापट्टा गर्ने जनाएको छ। उपभोक्ताले संघले तोकेको निश्चित स्थान र पसलमा गएर सिलिण्डर साट्न पाउनेछन्। नाकाबन्दीमा एलपी ग्यासको चरम अभाव भएपछि उपत्यका बाहिरका उद्योगको ग्यास सिलिण्डर काठमाडौँ भित्रिएको थियो। व्यवस्थापिका संसद उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति, नेपाल सरकार, आयल निगम लगायतका सम्बन्धित निकायहरूको अनुरोधका साथै आम उपभोक्ताहरूको मागलाई समेत मध्यनजर गरी ग्यास साट्ने व्यवस्था मिलाइएको संघले जनाएको छ। संघका अनुसार एभरेस्ट र सुगम ग्यास उद्योग प्रणालीले बल्खुबाट, श्रीराम ग्यास प्रणालीले ललितपुरको हरिसिद्धिबाट, मनोज ग्यास उद्योग प्रणालीले कलंकी सिलिण्डर साट्ने व्यवस्था मिलाएको छ। यस्तै सगरमाथा ग्यास उद्योगले पेप्सीकोलाबाट, नेपाल ग्यास उद्योगले बालाजुबाट, लुम्बिनी ग्यास उद्योग प्रणालीले बाफलबाट ग्यास सिलिण्डर साट्ने व्यवस्था मिलाइएको संघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जिल्लाबाट ल्याइएका सिलिण्डर उपत्यकामा सार्दा विक्रेताले चर्को मूल्य असुलेको गुनासो बढेपछि संघले सिलिण्डर साट्ने योजना ल्याएको हो। उपभोक्ताले सिलिण्डर साट्दा अतिरिक्त शुल्क तिर्नुपर्ने छैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र आदिवासी दलहरू आबद्ध संघीय गठबन्धनको बैठक आज बस्दैछ। रिले अनशन लगायत यसअघि गरिएका राजधानी केन्द्रित आन्दोलनको समीक्षा र भावी रणनीति तय गर्न बैठक बस्न लागेको हो। ललितपुरको कुपण्डोल स्थित एक भवनमा बिहान 11 बजेपछि बस्ने बैठकमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम र गठबन्धनले गरेको आन्दोलनका सम्बन्धमा छलफल हुने सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। नयाँ सरकारमा जानु अघि गठबन्धनले संविधान संशोधन, समानुपातिक समावेशी प्रतिनिधित्व लगायत आफ्ना मागलाई पहिलो शर्तका रूपमा अघि सारेको छ। सर्वोच्च अदालतमा सिफारिश 11 जना न्यायाधीशको आजदेखि हुने भनिएको संसदीय सुनवाई स्थगित भएको छ। समिति सभापति कुलबहादुर गुरूङ बिरामी परेको भन्दै आजका लागि बोलाइएको बैठक स्थगित गरिएको हो। सभापति गुरूङले अर्को सूचना प्रकाशित नभएसम्मका लागि बैठक स्थगित गर्न सचिवालयका अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। समिति सदस्य भानुभक्त ढकालले सभापतिज्यू अस्वस्थ भएका कारण बैठक स्थगित भएको बताउनुभयो। न्याय परिषदले गत फागुन 18 गते पुनरावेदन अदालतबाट 7 र कानून व्यवसायीका तर्फबाट 4 जना गरी 11 जनालाई सर्वोच्चको स्थायी न्यायाधीशमा सिफारिश गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अन्तर्राष्ट्रिय न्याय दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी आज मनाइँदैछ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान पारित भएको दिनको सम्झनामा हरेक वर्ष 17 जुलाईमा विश्वभर न्याय दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा राजधानी लगायतका मुलुकका विभिन्न स्थानमा न्याय र मानवाधिकार सम्बन्धित कार्यक्रमहरू आयोजना गरिएका छन्। द्वन्द्वकालमा भएका मानवाधिकार उल्लंघनका घटनाका पीड़ितले न्यायको महसुस गर्न नपाएको भन्दै न्याय दिलाउन पीड़ितले माग गर्दै आएका छन्। रोम विधान हालसम्म नेपालले भने अनुमोदन गरेको छैन। बेलायत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले चौथो अभ्यास खेलमा आज स्थानीय इस्टब्रोम क्रिकेट क्लबसँग प्रतिस्पर्धा गर्दैछ। नेदरल्याण्ड्स विरूद्धको आसन्न वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपको तयारीका लागि बेलायत भ्रमणमा रहेको नेपाली टोली यसअघिका सबै अभ्यास खेलमा विजयी बनेको थियो। खेल नेपाली समय अनुसार राति 9:45 बजे शुरू हुनेछ। नेपाली टोलीले भोलिबाट क्रिकेटको मक्का मानिएको लर्ड्समा आन्तरिक अभ्यास शुरू गर्नेछ। अवस्था कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।